यो मुलुक घुस खाने खाने पनि के भन्ने घिच्नेहरूका लागि स्वर्ग हो। कार्यालय सहयोगीदेखि प्रधानमन्त्रीसम्म सबका सबमा सेटिङ हुन्छ भन्न एकछिन पनि सोच्नु पर्दैन। न कसैले रोक्छ न कसैले छेक्छ। छानबिन गर्ने निकाय स्वच्छ, निडर, इमान्दार र निष्पक्ष हुँदो हो भने यो मुलुकमा हजारौं नयाँ जेलहरू बन्थे। किनभने फटाहरू यति धेरै बिगबिगीमा छन् कि भएका जेलहरू पर्याप्त नै छैनन्। आज फेरि अर्को एउटा स्टिङ अपरेसन हाम्रो वीरगञ्ज ब्युरोले तयार गरेको छ। वीरगञ्ज भन्सार सीमामा रहेको वर्दी लगाएको सशस्त्र प्रहरीले गरेको खुलेआम घुस काण्ड आजको कार्यक्रममा हामी देखाएका छौँ। खाएको घुस कति आफू राख्छन्, कति हाकिम साहबलाई बुझाउँछन्, त्यो त अनुमान मात्र गर्न सकिन्छ, ठोकुवा गर्न सकिँदैन। तर दैनिक यति उठ्छ कि त्यसले सबैलाई भाग लाउँदा पनि सबैको जीवन हराभरा हुँदछ। देखाउँदैछौँ राष्ट्रसेवक सशस्त्र प्रहरीको यो राष्ट्र सेवा। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ।
देशको 70% भन्दा बढी राजस्व संकलन हुने यो वीरगञ्ज भन्सार नाका, यहाँ सशस्त्र प्रहरी खुलेआम यसरी घुस लिइरहेको हुन्छ। खासमा नाकाहरुमा राजश्व चुहावट नियन्त्रणका लागि सशस्त्र प्रहरी बलको टोली खटाइएको हो, तर सशस्त्र प्रहरी आफै यसरी घुस लिन्छ र राजश्व नै नउठाई छाडिदिन्छ। यो दृश्य हेर्नुहोस्। एउटै दृश्यमा दुईजना सशस्त्र प्रहरीका यी अधिकारीहरूले यी महिला र युवकसँग यसरी घुस लिए। यो दृश्य नम्बर 2 पनि हेर्नुहोस्। यी सशस्त्र प्रहरीका अधिकारीले एउटा युवकको सामान चेक गर्ने नाटक गर्छन् र यसरी पैसा गोजीमा हाल्छन् र छाडिदिन्छन्। यो भन्सार नाका नेपालकै सबैभन्दा ठुलो नाका हो। भारतबाट नेपाल आउने र भारतको बाटो भई विदेशबाट नेपाल आउने नुनदेखि सुनसम्म यही बाटो आउँछ। यी दुई दृश्यले स्पष्ट पार्छ नेपाल आउने सामानको राजस्व कहाँ जान्छ, किनकि राजस्व चुहावट रोक्न खटिएका यी सशस्त्र प्रहरीले यसरी पैसा आफ्नो गोजीमा हालिरहेका छन्। यो त सर्वसाधारणले ल्याउने सानो तिनो सामानमा प्रहरीले लिएको घुसको दृश्य हो। यो नाकाबाट आउने ठूला व्यापारीहरूको ठूला सामानमा ठुलै अफिसरको संलग्नता हुन्छ।
यो मुलुकमा पञ्चायती व्यवस्थादेखि भन्दै आइएको थियो भन्सारमा संसार हुन्छ, देशमा लोकतन्त्र आइसकेको छ, तर यो उक्ति चेन्ज गर्नु जरुरत परेको छैन, यसलाई फेरबदल गर्नुपर्ने जरुरत परेको छैन। यो पर्मानेन्ट भनाइ बनेर हाम्रो देशमा बसेको छ। भन्सारमा भएको यो दृश्य हाम्रो क्यामेरामा कैद भएको देखायौँ। प्रत्येक दिन आम्दानी हुने ठाउँ हो भन्सार। भन्सारका विभिन्न नाकाहरू, विभिन्न भन्सार कार्यालयहरूका विषयमा जति पनि न्युजहरू आइरहेका छन्, जति पनि विभिन्न माध्यमबाट आइरहेका न्युजहरू छन्, त्यसले स्पष्ट बताउँछ भन्सारमा संसार छ। हामीले राष्ट्र सेवक विशेष गरेर प्रहरीका विषयमा पनि अघिल्ला कार्यक्रमहरूमा देखाएका छौँ र अहिले सशस्त्र प्रहरी बलको बारेमा पनि हामीले देखाइरहेका छौँ। हामी स्पष्टसँग भन्न चाहन्छौँ, विशेष गरेर हाइकमान्डलाई यो जानकारी गराउन चाहन्छौँ कि जसरी आफ्नो बललाई, आफ्नो टिमलाई परिचालित गर्यो, त्यसै अनुसारको पर्फर्मेन्स उहाँहरूबाट हुने गर्दछ। कुनै एउटा सामान्य कर्मचारी अथवा कुनै एउटा प्रहरी जवान अथवा कुनै प्रहरी हवलदार, कुनै सही असही जस्ता जति पनि राष्ट्रसेवक हुनुहुन्छ, उहाँहरू एक्लैको आँट र हिम्मतले खुलम खुल्ला पैसा लिन सक्छन् भन्नु मजाक हुनेछ। धेरै मिलोमतो हुने गरेको छ। यस्ता प्रमाणहरू हामीले विभिन्न चरणमा कार्यक्रममा देखाइसकेका हुनाले यसलाई थप पुष्टि र प्रमाणहरू गरिरहनु पर्दैन। यस विषयमा कुरा गर्न हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। वीरगञ्ज भन्सार कार्यालयमा रहेको सशस्त्र प्रहरीका डीएसपी रोमबहादुर खत्रीज्यूलाई उहाँहरूले हामीसँग कुराकानी गर्ने प्रतिबद्धता देखाउनु भएको हो, तर यतिखेर टेलिफोन सम्पर्क भएको छैन अथवा टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ। हाम्रा केही प्रश्नहरू छन्, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हाम्रो प्रश्न साधारण छ, किन यसरी भन्सारमा यस्तो खुलम खुल्ला घुसखोरी भइरहेको छ? विशेष गरेर राष्ट्र सेवकहरू जसको भर पर्नुपर्ने हुन्छ, उनीहरूकै मिलोमतोमा, उनीहरूकै संलग्नतामा यसरी खुलम खुल्ला घुसखोरी हुन्छ भने अरूबाट के आशा गर्ने? यो दृश्य त क्यामेरामा कैद भएको दृश्य मात्र हो। प्रत्येक घण्टा यस्ता किसिमका घटनाहरू भइरहन्छन्, सबै दृश्यहरू क्यामेरामा कैद भएका हुँदैनन्। यो एउटा उदाहरण हो।